संकल्प प्रडक्सनका सम्पूर्ण दर्शक अनि श्रोताहरूमा सबिता संकल्पको हार्दिक अभिवादन स्वीकार गर्नुहोस्। आज यहाँहरू समक्षमा संकल्प प्रडक्सनको युट्युब च्यानलबाट हालैमा डाक्टर वीणा हाङखिमकृत नारी संवेदना समालोचना माथि आधारित समालोचना संग्रह कृतिको लोकार्पण भएको छ र यसैलाई यहाँहरू समक्षमा संकल्प प्रडक्सनको पक्षबाट साझा गर्न लागिरहेका छौँ र यसै कार्यक्रमलाई हजुरहरू समक्षमा प्रस्तुत गर्न अघि यस कृतिमाथि केही शब्दहरू यहाँहरू समक्षमा राख्न लागिरहेकी छु। भारतीय नेपाली साहित्यका नारी हस्ताक्षर डाक्टर वीणा हाङखिमको समालोचना संग्रह नारी संवेदनाको हालैमा स्थानीय पार्क रेस्तुराँ भवनमा विधिवत लोकार्पण भएको छ। स्मरण गराइन्छ, डाक्टर वीणा हाङखिमले आफ्नो लेखन यात्राले भारतीय नेपाली साहित्यमा विशेष योगदान पुर्याएवापत चतुर्थ भाइचन्द प्रधान स्मृति पुरस्कार कालेबुङ 2007, स्रष्टा पुरस्कार गेजिङ पश्चिम 2009, केवलपुरे जनमत सम्मान बनेपा काठमाडौँ 2009, सर्वभाषा कवि सम्मेलन सम्मान अल इण्डिया रेडियो 2011मा, डम्बरकुमारी गणेश आख्यान पुरस्कार काठमाडौँ 2017 सालमा, साहित्य अकादेमी नयाँ दिल्ली 2017, अनेसास अन्तर्राष्ट्रिय सम्मान 2019द्वारा विभूषित भइसकेकी छन् भने आज पर्यन्त डाक्टर हाङखिमले आफ्नो लेखकीय जीवनलाई निरन्तरता प्रदान गर्दै अग्निपर्व कविता संग्रह 2012मा नै उहाँले सार्वजनिक गरिसक्नु भएको छ। यसरी नै कृति विमर्श समालोचना संग्रह 2014मा, शरद छेत्री भारतीय साहित्यका निर्माता 2016मा, उज्यालो पोखिएपछि कविता संग्रह 2017, अनुवाद राजदूतावासबाट भावानुभाव कविता संकलन 2004, अन्तर समयान्तर कविता संग्रह 2008, तेस्रो परिक्रमा-मा प्रकाशित जीवन कविता नेपालको भारतीय प्रकाशित पुस्तकमा हिन्दी भाषामा अनुदित भइसकेको छ भने आज यसै क्रममा उनको नव समालोचना संग्रह नारी संवेदना विधिवत लोकार्पण भइसकेको छ। दर्शकवृन्द, उक्त कार्यक्रम नारी हस्ताक्षर मनिका मुखियाको अध्यक्षता, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभाग सहनिर्देशक पत्रकार विमल राईको प्रमुख आतिथ्य, नारी हस्ताक्षर अनि कथाकार वेदिका राई, मिरव प्रकाशनबाट कवि मिलन बान्तावा अनि परिवारको पक्षमा एसके राई साथै कृतिकार स्वयं डाक्टर वीणा हाङखिमको विशिष्ट आतिथ्यमा उक्त कार्यक्रम सम्पन्न गरियो। उपस्थित अध्यक्ष, प्रमुख अतिथि एवं विशिष्ट अतिथिहरूमा आसन ग्रहणको क्रमपछि सम्पूर्णमा श्रद्धार्पण गरियो। लोकार्पित कृति नारी संवेदनाका लेखिका डाक्टर वीणा हाङखिमद्वारा उपस्थित अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि साथै अन्य उपस्थित सदस्यहरूमा स्वागत सम्बोधन गर्दै नारी संवेदना यस प्रकार सफलतापूर्वक प्रकाशित भएर लोकार्पित भएसम्म उनलाई प्रत्यक्ष अप्रत्यक्ष साथै सहयोग गर्ने सम्पूर्णमा आभार प्रकट गर्दै आफ्नो मन्तव्य राखेपछि उपस्थित अध्यक्ष, प्रमुख अतिथि अनि विशिष्ट अतिथिको बाहुलीबाट कृतिको लोकार्पण गरियो। प्रमुख अतिथि विमल राईबाट कृति लोकार्पणको घोषणा लोकार्पित कृति नारी संवेदनालाई विशेष केन्द्र गर्दै नारी साहित्यकारहरूद्वारा गर्दै आएको योगदानमाथि आफ्नो सारगर्भित मन्तव्य राखेका थिए। यसै सम्पूर्ण कार्यक्रमलाई यहाँहरू समक्षमा संकल्प प्रडक्सन मार्फत हामी अवलोकन गराउन लागिरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, संकल्प प्रोडक्सनको युट्युब च्यानलबाट यस कार्यक्रमको सम्पूर्ण कार्यक्रमलाई रसास्वादन गर्नुहोस् र कार्यक्रमको रसास्वादन गर्दै पनि संकल्प प्रोडक्सनको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनुहोला। हवस् त, यहाँहरूबाट बिदा लिन चाहन्छु। नमस्कार। अध्यक्षताको आसन ग्रहणको निम्ति हामी स्वागत जनाउँदै उहाँलाई श्रद्धा अर्पण गरिरहेका छौँ। जनाउँदै प्रमुख अतिथिको निम्ति हामी यहाँ मञ्चमा निम्ताउन लागिरहेका छौँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सहनिर्देशक साथै दार्जिलिङका एक प्रतिष्ठित पत्रकार आदरणीय दाई विमल राईज्यूलाई आजको कार्यक्रमको प्रमुख आतिथ्य गरिदिन हुन आसन ग्रहणको निम्ति मञ्चमा निम्ताउँदछु। र उहाँलाई पनि हामी आयोजकको तर्फबाट श्रद्धा अर्पण गर्दै स्वागत जनाउँदछौँ। दार्जिलिङका एक प्रतिष्ठित नारी हस्ताक्षर कथाकार आदरणीय गुरुमा देविका राईज्यूलाई विशिष्ट अतिथिको निम्ति मञ्चमा निम्ताउँदछु। र उहाँलाई पनि हामी आयोजकको तर्फबाट श्रद्धा अर्पण गरेर स्वागत जनाइरहेका छौँ। आउनुहुने आदरणीय दाई कवि, अब उहाँको चाहिँ हालैमा गजल सङ्ग्रह पनि सार्वजनिक हुन लागिरहेको छ र उहाँलाई यसमा पनि हामी अग्रिम बधाई अनि शुभकामना दिँदै आदरणीय दाई मिलन बान्तवालाई पनि हामी विशिष्ट अतिथिको निम्ति आसन ग्रहणको निम्ति निम्ताउँदछौँ। र उहाँलाई पनि हामी श्रद्धार्पण गरेर स्वागत जनाइरहेका छौँ। विशिष्ट अतिथिकै क्रममा आदरणीय गुरुमा डाक्टर वीणा हाङखिमज्यूको परिवारबाट आउनुभएका आदरणीय सर एसके राईज्यूलाई पनि हामी यहाँ मञ्चमा निम्ताउँदछौँ। र उहाँलाई पनि हामी आयोजकको तर्फबाट श्रद्धार्पण गरिरहेका छौँ।
अलिक सङ्कुचित भयो।
आजका अध्यक्ष, प्रमुख अतिथि साथै विशिष्ट अतिथिहरूमा आयोजकको तर्फबाट हार्दिक स्वागत जनाउँदै अब मञ्चमा विशेष हाम्रा आजका लोकार्पित कृतिका कृतिकार आदरणीय गुरुमा डाक्टर वीणा हाङखिमज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति यहाँ मञ्चमा निम्ताउँदछु। र गुरुमालाई पनि हामी आयोजकको तर्फबाट श्रद्धार्पण गरिरहेका छौँ। नारी संवेदना कृतिको यहाँ हाम्रा उपस्थित अध्यक्ष महोदया, प्रमुख अतिथि अनि विशिष्ट अतिथिहरूको बाहुलीबाट यो विधिवत लोकार्पण गरिदिन हुन हार्दिक निवेदन गर्दछु। आजका प्रमुख अतिथि आदरणीय दाई विमल राईज्यूलाई नम्र निवेदन गर्दछु।
डाक्टर वीणा हाङखिम महोदयाद्वारा लिखित यो समालोचनात्मक पुस्तक नारी संवेदना यहाँहरू अतिथि अनि जति उपस्थित हुनुहुन्छ यहाँहरूको उपस्थितिलाई महसुस गर्दै आज हामी लोकार्पण गरिराखेका छौँ। अब यो पाठकवर्गको हात हातमा पुग्नेछ। धन्यवाद।
मेरो आग्रहलाई स्वीकार गर्दै आज आफ्नो बहुमूल्य समय पर पन्साएर पनि मेरो निम्ति आफ्नो समय दिनुहुने सम्पूर्णमा मेरो हार्दिक नमन। र एउटा के भनौँ, एउटा कालखण्ड रोकिएको जस्तो थियो यो कोरोनाको महामारीले गर्दा, तर पनि सर्जकहरूको सृजना रोकेको जस्तो लाग्दैन मलाई। त्यतिखेर पनि ठाउँ ठाउँमै यसरी पुस्तक लोकार्पणहरू भइरहेकै थिए र त्यो कालखण्डमा हामी धेरैले अब कतिवटा भित्रभित्रै कतिवटा यस्तो लेख्ने कामहरू पनि गरिरहेका थियौँ र त्यही समयकै एउटा उपज भनौँ, यो आज म यहाँहरू समक्ष उपस्थित छु मेरो यो नारी संवेदना लिएर। र त्यो पुस्तक अर्थात् यो जुन चाहिँ मेरो पुस्तक छ यसरी प्रकाशमा आउनुको निम्ति मलाई धेरै धेरैको सहयोग प्राप्त भएको छ। सर्वप्रथम त म एकमात्र ईश्वरप्रति धन्यवादी बन्छु अनि मेरा स्वर्गीय मातापिताप्रति, मेरो परिवारप्रति, मेरा साथीभाइप्रति, इष्टमित्रप्रति, सबै सबै पाठकहरूप्रति, मेरा अग्रज अनि अनुजहरूको ममाथिको एउटा आशीर्वाद, शुभकामना भनौँ, यिनै कुराहरूले नै मलाई यसरी आज यो ठाउँमा यसरी पुर्यायो। र पत्रिका नहुँदो हो त सायद त्यो सम्भव पनि हुने थिएन होला। र सुनचरी अनि धेरै पत्रिकाहरू, त्यो बाहेक सबभन्दा मुख्य त म हिमालय दर्पणको नाम लिन्छु। त्यतिखेर ब्युरो चिफको रूपमा यहाँ वरिष्ठ कवि समालोचक भनौँ विमल राईज्यू हुनुहुन्थ्यो। जतिखेर पठाउँदा पनि उहाँले कहिले पनि त्यसलाई नाइनास्ती गर्नु भएन। शुक्रबार पठायो भने आइतबारतिर छापिदिइराख्नु भएको हुन्थ्यो, बुधबार पठायो भने शुक्रबारतिर निस्किरहेको हुन्थ्यो र म एकदमै अनुगृहित छु। अनि सबभन्दा ठुलो अब टङ्कनको काम भनौँ र डिटिपी अपरेटर मात्र नभएर मेरो अभिभावक नै मान्छु म, मलाई गाइड गर्नुहुन्छ धेरै कुरामा, व्याकरणका ज्ञाता हुनुहुन्छ मिलन बान्तवाज्यू र उहाँप्रति पनि म एकदमै अनुगृहित छु। अनि मेरो परिवारबाट मेरा ज्येष्ठ भ्राता हुनुहुन्छ उहाँ एसके राईज्यू, उहाँको आशीर्वाद अनि मभन्दा सानोहरू देवर देउरानीहरू आज यहाँ कविचन्द्र अनि सपना मेरो देवर र बहिनी कनिष्ठ हुनुहुन्छ उहाँहरूले जहिले पनि मलाई प्रोत्साहन दिनुहुन्छ। अनि मेरा साथीहरूमा सबभन्दा नजिकको मनिका मुखिया हुनुहुन्छ। केही लेख्यो भने हुन्छ कि त हौ भन्दाखेरि हुन्छ हुन्छ, किन हुँदैन, एकदमै राम्रो भयो भनेर मलाई जहिले पनि प्रोत्साहन दिनुहुने मेरो साथी। अनि हामी एकअर्काको सम्पूरक, म बिना उसको काम नचल्ने, ऊ बिना मेरो काम नचल्ने, हामी स्कुलदेखिको हामी लङ्गोटिया यार हौँ भनौँ हामी। र यसरी धेरैको सहयोगबाट नै कुनै पनि पुस्तक सृजना हुँदो रहेछ। लेख्नु एउटा कुरा हो, तर त्यसलाई प्रकाशमा ल्याउनु अर्को कुरा हो। र आज यसरी किताब मैले अब निकाल्न सकेँ र यसमा मेरो मात्र होइन तर उहाँहरू सबैको परिश्रम यसमा जुटेको छ। मेरा श्रीमान केवल प्रसाद राईज्यू हुनुहुन्छ र मेरो प्रथम पाठक उहाँ, र मैले लेखेर उहाँलाई देखाउँथेँ अनि उहाँले बस अब त्यो ओके अथवा भयो भनेपछि म पत्रिकातिर पठाउँथेँ। अनि त्यति मात्र होइन, मेरा सहोदर बहिनीहरूमा आज आउन सक्नु भएन, मेरो माइली बहिनी अनि निरा सुब्बा, वन्दना सबभन्दा सानी बहिनी, कनिष्ठ बहिनी, र यी बहिनीहरूबाट पनि मैले धेरै धेरै प्रोत्साहन पाएको छु। र यसरी यो जुन चाहिँ मेरो लेखन यात्रा छ, यो लेखन यात्रामा यहाँहरू सबैको सहयोग पाएर नै मैले आज यो किताबलाई प्रकाशमा ल्याउन सकेँ। र मेरो यात्राको नैरन्तर्यको निम्ति यहाँहरू सबैप्रति म नतमस्तक बन्दै म आभारी रहन्छु, आभारी छु। र तपाईँहरू सबैप्रति म धन्यवादी बन्दै मेरो आजको यो जुन चाहिँ कार्यक्रम छ यसमा तपाईँहरूले मलाई साथ दिनुभयो, त्यसको निम्ति म यहाँहरूप्रति साधुवाद टक्र्याउँदछु र आइदिनु भयो त्यसको निम्ति म यहाँहरू सबैलाई धन्यवाद प्रकट गर्छु। अनि यहाँ फादर पिटरज्यूसँग मेरो कहिले पनि परिचय भएको थिएन, तर आज परिचय भयो, उहाँ पनि आइदिनु भयो, उहाँलाई पनि म धन्यवाद दिन्छु र सबैप्रति धन्यवाद भन्दै अनि नानी सबिता सङ्कल्पबाट पनि मैले धेरै धेरै प्रेरणा पाइरहेकी छु। अनि कल्पना बान्तवा पहिला पहिला टाइप गर्नेमा कल्पना पनि हो, सन्जोग खवास पनि हो होइन। र सबैप्रति म साधुवाद प्रकट गर्दै मेरो यो छोटो भनाइलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
र नारीका अनुभूतिहरूलाई, संवेदनाहरूलाई आत्मसात गरेर लेखिएका रचनाहरू यसमा त छन् नै। ती रचनाहरू जुन जुन नारीहरूले लेख्नु भएको छ ती रचनाहरूको यहाँनिर चिन्तन मनन गरी यसलाई विश्लेषण अनि मूल्याङ्कन गर्ने प्रयास गर्नुभएको छ डाक्टर वीणा हाङखिमज्यूले। त्यति मात्र नभएर नारीहरूको रचनाहरू मात्र नभएर कतिपय पुरुषहरूको पनि यसभित्र रचनाहरू परेका छन्, जसले नारी संवेदनालाई एकदमै नजिकबाट अनुभूत गरेर रचनाहरू लेखेका छन्। त्यसमा हाम्रा एकजना अत्यन्तै प्रिय सर्जक हुनुहुन्थ्यो मणिकुमार सुब्बा। उहाँको रचनालाई पनि यस पुस्तकमा उहाँले आफ्नो तर्फबाट मूल्याङ्कन गर्ने कोसिस गर्नुभएको छ। उहाँ कालकवलित भएर गइसक्नुभयो, हामीलाई छोडेर गइसक्नुभयो। यस संसारबाट उहाँ हराएर गए तापनि उहाँको कृतिहरूले गर्दा यहाँ उहाँको हामी अस्तित्व अझै पनि महसुस गर्छौँ। त्यसभन्दा बढी पनि उहाँको कृतिलाई, उहाँको रचनालाई यस पुस्तकमा पनि समाविष्ट गर्नुभएर डाक्टर वीणा हाङखिमले हाम्रो नेपाली साहित्य, भारतीय नेपाली साहित्यमा एउटा ठुलो योगदान पुर्याउनु भएको छ। त्यसरी नै नेपालका स्रष्टा विमल वैद्य, तेजराज खतिवडा नि गुरुआमा, तेजराज खतिवडाका रचनाहरूलाई पनि यसमा समाविष्ट गरिएको छ। जम्मा जम्मी 21वटा रचनाहरू यस पुस्तकभित्र अटाएको छ। र मेरो विचारमा साहित्यमा धेरैवटा दृष्टिहरू आउँछन्, वादहरू आउँछन्। ती वादहरूलाई पर सारेर कुनै पनि चिजलाई हामी हेर्दाखेरि, सर्वप्रथम हेर्दाखेरि जुन चाहिँ एउटा रूप देख्छौँ हामी, त्यो रूपले हामीलाई कसरी प्रभाव पार्छ, त्यही कुराहरू पनि त्यस्तै प्रकारले गुरुआमाले यस पुस्तकमा आफूले पढेका रचनाहरूलाई एकपल्ट हेर्दा जसरी बुझ्नुभयो त्यसैलाई नै यसमा एउटा समालोचनाको रूपमा राख्नुभएको छ। उहाँलाई जुन खालको प्रभाव दियो ती रचनाहरू पढ्दा त्यसैलाई यसमा राख्नुभएको छ। र यसमा वादहरू र दृष्टिहरू, विभिन्न प्रकारका दृष्टिहरू तिनीहरू अलिकति यसमा हामी देख्न पाउँदैनौँ। र अध्ययनको क्रममा हामीले जब यो पुस्तक अध्ययन गर्छौँ हामीलाई एकदमै सजिलो महसुस हुन्छ। सजिलोसित हामीले यसमा जति पनि गुरुआमाले समालोचना गर्नुभएको छ ती कुराहरूलाई सहजै हामी आत्मसात गर्न सक्छौँ। यो एउटा ठुलो महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। तर जब पनि हामी समालोचनाको काम गर्दाखेरि हामीले धेरै धेरै त्यो विभिन्न वादहरूको कुराहरू लाएर त्यो दृष्टिले हामीले जब कुनै पनि चिजलाई हेर्छौँ त्यति बेला अलिक कम्प्लिकेटेड हुन्छ, कम्प्लेक्स हुन्छ चिजहरू। त्यसलाई बुझ्नुको लागि त धेरै अध्ययन गर्नुपर्ने हुन्छ। र मेरो विचारमा यस प्रकारले गरिएको समालोचनाहरूको हाम्रो भारतीय नेपाली साहित्यमा धेरै आवश्यकता छ। धेरैभन्दा धेरै यसरी गरिनुपर्छ ताकि साधारणभन्दा साधारण मानिसहरूले पनि साहित्य अध्ययन गर्ने एउटा ऊर्जा पाओस्, प्रेरणा पाओस् र सजिलैसित बुझ्ने कुराहरू पाएपछि मान्छेले त्यसलाई जब पढ्नु थाल्छन् त्यहाँदेखि मात्रै अलिकति हामी त्यसको गहिराइमा गए जाने एउटा बाटो बनिन्छ। त्यो बाटो बनाउनुको लागि यस्ता किताबहरूको चाहिँ एकदमै आवश्यकता छ, जो हाम्रो डाक्टर वीणा हाङखिमज्यूले गर्नुभएको छ। त्यसरी नै हाम्रा अर्का स्रष्टा यहाँ हुनुहुन्छ मणिका मुखियाज्यू, उहाँको पनि त्यस्तै प्रकारले गर्नुहुन्छ। र मलाई धेरैले भन्नुहुन्छ कि डाक्टर वीणा हाङखिम अनि मणिका मुखियाको समालोचना चाहिँ एकदमै मनपर्छ, घरिघरि पढ्नु मनपर्छ। उहाँहरूको पत्रिकामा पनि पत्रिकाका सम्पादकहरूले पनि मलाई चाहिँ दुईजनाको, मैले यो ढाँटेको होइन, बनाएर भनेको होइन, दुईजनाको नामै तोकेर दाजु फल्ना फल्नाको रचना छ भने, समालोचना छ भने पठाइदिनुहोस् न, एकदमै पाठकहरूले रुचाउँछन्। र मैले गुरुआमाहरूलाई यो कुरा पहिला पर्सनल्ली भेटेर पनि बताइसकेको र यहाँहरू समक्ष पनि आज साझा गरिरहेको छु। उहाँहरूको त्यो खालको समालोचना भएकोले गर्दाखेरि चाहिँ नेपाली साहित्यमा पाठकहरू अझै धेरै मात्रामा बढेर जाने सम्भावना र बाटो स्पेस बनिएको छ भन्ने मलाई लाग्छ। र यस पुस्तकबारे खासमा बोल्नुपर्ने थियो, मैले फाल्टो फाल्टो कुराहरू गरेँ, किन भन्दा अघि नै मैले पहिल्यै भने मैले कुनै अध्ययन गर्नु पाइनँ, मलाई यसबारेमा ज्ञान थिएन, बोल्नुपर्छ भन्ने बारेमा ज्ञान थिएन। क्षमा चाहन्छु यहाँहरूबाट, भुल भ्रान्ति केही भयो भने। धन्यवाद।
फेरि पनि कार्यक्रमको क्रममा जोडिँदै यहाँहरू सबलाई धन्यवाद, नमस्कार। मलाई मुख्य अतिथि त राखियो, तर कस्तो कस्तो कुरी कुरी पनि लागिरहेछ। मुख्यता नभइकन मुख्य अतिथि रहनु पनि अलिक गाह्रो कुरो हो। जे होस्, यहाँहरूको हार्दिकता, यहाँको सिभिलिटी, यहाँहरूको सभ्यताको कारणले गर्दाखेरि यहाँहरूलाई म विशेष धन्यवाद दिँदछु। यस क्रममा हामीसँग विशेष गरिकन नारी हस्ताक्षरहरूमध्ये वेदिका म्यामलाई एउटा के भने नजिकमा पाउँदाखेरि आइबी सर नै यतै हुनुहुन्छ कि जस्तो पनि लागिरहेछ। आइबी सरकी कान्छी सुपुत्री, साहित्यकार, कथाकार, एक बेलाको एडमिनिस्ट्रेटर स्वयं पनि, अनि अहिले भर्खर उपन्यास विधामा पनि यहाँले राम्रो कृतिहरू दिइरहनु भएको छ। एउटा न्यानो महसुस भइरहेछ आजको उपस्थितिमा। यसरी नै हामीसँग मनिका गुरुआमा हुनुहुन्छ सधैँ। साहित्यकारभन्दा बढी एउटा अभिभावकको उपस्थिति महसुस गर्छु म उहाँसँग। उसो त उहाँसँग के छैन, यहाँहरू सबैलाई यादै छ। शिक्षा क्षेत्रमा पनि जीवन यस्तो किसिमले व्यतीत गर्नुभयो, उहाँले पाएको पुरस्कार र सम्मानको कुराहरू मात्र होइन, तर उहाँको जीवन नै एउटा साक्षी जस्तो भएर हामीसँग उहाँ हुनुहुन्छ। त्यसको अतिरिक्त उहाँका कृतिहरू क्रमशः हामीले पढ्न पाएका छौँ। उहाँको लेखनको निरन्तरता हामीसँग रहेको छ। यहाँहरूको उपस्थिति, विशेष गरिकन वरिष्ठ व्यक्तिहरू यहाँहरू हुनुहुन्छ। फादर पनि आज कसरी कसरी हामीसँग संजोगवश जोडिनु भयो। ससम्मान फादरलाई पनि विनम्रतासहित यहाँको उपस्थिति पनि फेरि हामी लोभ गर्छौँ, यहाँले फेरि हामीसँग यसरी नै कार्यक्रममा भेला हुनेछ भनेर। अनि माननीय डाक्टर वीणा हाङखिमको बारेमा धेरै जग्गा लेखिएका छन्, उहाँको कृति स्वत बोलिराखेको हामी महसुस गर्छौँ। अहिलेसम्म उहाँले अघि नै आफ्नो वक्तव्यमा भनिसक्नुभएको छ, यो पेन्डामिकले अहिले पनि हामीलाई तहस नहस बनाइरहेछ। अहिले पनि यो अब चाइनामा धेरैवटा सहरहरू लकडाउन हुँदैछ क्रमशः, यसको भेरिएन्ट र यसको म्युटेसनको कुराहरू भइरहेछ, कतिवटा रुमर्सहरू पनि छ, अफवाहहरू पनि आइराखेका छन्। यसले मानव सभ्यतालाई नै धेरै तहस नहस बनाइराखेको यो अवस्थामा पनि यहाँले कसरी कृतिलाई कुदिरहनु भएको छ, यो चाहिँ ठुलो एउटा उदाहरणीय कुरो हो। मान्छेसँग हार मात्र रहेनछ, मृत्यु मात्र रहेनछ, तर सङ्घर्ष पनि रहेछ भन्ने कुरोको एउटा यो ज्वलन्त उदाहरण हो यहाँहरूको कृतित्व। यहाँलाई बधाई छ। अघि बातको प्रसङ्गमा यहाँले सधैँ भन्नुहुन्छ, अलि मलाई त्यो अतिशयोक्ति जस्तो लाग्छ, कस्तो कस्तो लाग्छ। मेरा प्रिय पात्र भाइ भनौँ, साथी भनौँ, नजिकको व्यक्ति, कवि गजलको साहित्यकार मिलन बान्तवा यहाँ हुनुहुन्छ। हामीलाई जहिले पनि यहाँले सर्काएको जस्तो मलाई चाहिँ लाग्छ। र अघि बात गर्दा गर्दै यहाँले एउटा कुरा चाहिँ खुस्काउनु भयो, त्यो चाहिँ पाठकीय दृष्टिकोणबाट। त्यो चाहिँ के भन्दाखेरि पत्रपत्रिका चल्न लागि यति बढी रचनाहरू आएको हुन्छ त्यहाँनिर। अहिले पनि अब म हिमालय दर्पण अफिसमा गएर यसो हेर्छु, त्यहाँ थाक थाक परिरहेछ, धुलो लागिरहेछ। हामी ती रचनाहरूलाई हामीले रिजेक्ट चाहिँ गऱ्यौँ, त्यसलाई खारिज गऱ्यौँ, तर स्थगनमा राखिराखेका छौँ अहिले पनि। तीमध्ये चाहिँ जहिले पनि पाठकको दृष्टिकोण, अभिरुचि अनि उहाँहरूको मागलाई लिएर चाहिँ उहाँहरूले एकदम सहजतापूर्वक सबैलाई सुझ्दो बुझ्दो तरिकाले विधाहरूमाथि रचनाहरू लेखिएका कुराहरू उहाँहरूले माग्नुहुन्छ। यस कारणले गर्दाखेरि पनि हामीले यहाँहरूको रचनालाई क्रमशः हाल्यौँ, हाल्नुपर्ने आवश्यकता पनि थियो। प्रशंसा होइन, तुलनात्मक ढङ्गले त्यति राम्रो तरिकाले त्यसको स्वरूपलाई पनि सिँगारेको, त्यसको प्रस्तुति, त्यसको उत्कृष्टता विविध पक्षबाट हेर्दा हुँदै उपयुक्त रचनाहरू यहाँले हामीलाई यसरी, हामीलाई त के भनौँ, हामी मार्फत ती गए, तर पाठक कहाँ पुर्याउनको निम्ति यहाँहरूको अथक योगदान अहिले पनि छ र हामीले चाहिँ त्यसरी हालेका हौँ। तर त्यहाँ विमल राई नै भएको कारण, मिलन बान्तावा नै भएको कारण ती कुराहरू आएको हो जस्तो चाहिँ मलाई लाग्दैन। मैले कहिले पनि त्यसरी लिइनँ। तथापि के संजोग भयो, के भयो, यहाँहरूसँगको हार्दिकता मुख्य गरिकन रचना हामी त्यस्ता प्रतिष्ठानहरूसँग जडित हुनभन्दा अघिबाटै हामीले यहाँहरूको रचनाहरू पढ्ने गर्थ्यौँ र हामीलाई पनि मन परेका साहित्यकारहरू मध्येका यहाँहरू पढ्नुहुन्छ। हाम्रो पनि सौभाग्य हो, यहाँले हाम्रो मनभित्र यसरी घर बनाउनु पनि ठुलो कुरा हो। यसरी हाम्रो जोगाजोग भइरहेको हो र आज पनि हामी त्यति त्यो हार्दिकताले नै हामी जोड्यौँ कि जस्तो मलाई लाग्छ। र अब यो समालोचना विधाहरूमा एउटा अफवाह पनि थियो, अहिले पनि छ, धेरैजनाले भन्छन् नेपाली साहित्यभित्र विधाहरूमध्ये नलेखिएको, पछौटिएको त नभनौँ, किनभने धुरन्धुर समालोचकहरू थिए, छन् र अहिले पनि अझै निस्केर जानेछ, अझै आउनेछन् क्रमशः, त्यो क्रम जोडेर जानेछ, जति नै पुस्तान्तर भए तापनि त्यो क्रम जोडेर जानेछ। तथापि समालोचना विधामा चाहिँ लेख्नेहरू थोरै मात्र छन्, थोरै मात्र छन् भन्ने कुरो एउटा दुखेसो रहिरहेकोमा त्यसको सही प्रत्युत्तर दिनका निम्ति हामीले डाक्टर वीणा हाङखिम यसरी नै मणिका मुखिया गुरुआमाहरूलाई हामीले क्रमशः पाउँदै गयौँ दार्जिलिङबाट र यहाँहरूको प्रतिनिधित्व कृतिको रूपमा, कृतित्वको रूपमा। अनि अहिले भर्खर मात्रम ती कुराहरू छुइए धेरै थोर, अब त्यो माथि साङ्गोपाङ्गो एउटा समीक्षाहरू, अध्ययनहरू हुनुपर्ने कुरा हो। आइराखेका कृतिहरू, कृति त भग्रेल त व्यक्तिगत तौरले आफ्नै स्वेच्छापूर्वक अथवा आफ्नै स्वलगानीमा आइराखेका छन्, तर एकतिर पाठकको कमी छ, अर्कोतिर त ती कृतिहरूको समुचित मूल्याङ्कन पनि भएको छैन, लिखित रूपले चर्चा परिचर्चा भइराखेको छैन भन्ने कुराहरूको बीचमा यहाँले ती कृतिहरूलाई खोजी खोजिकन काम गर्नुभएको छ। र मैले यहाँहरूको कृति हेर्दाखेरि कतिवटा चर्चामा नआएका कुरालाई यहाँले चर्चामा ल्याएर त्यसलाई प्रकाश दिनुभएको छ। यो ठुलो एउटा हार्दिकता हामी देख्छौँ। कतिवटा चाहिँ साहित्यमा फेरि एक प्रकारको त्यो के भन्ने त्यसलाई त्यो मिथ्यावादिता जस्तो भएर पनि गएको छ कतिवटा जग्गामा, नाम नलिउँ, क्षेत्रतिर राष्ट्रव्यापी रूपले त्यस्ता कुराहरू पनि भइराखेका छन्। त्यो चाहिँ के भन्दाखेरि एउटाले एउटा कृतिमाथि चर्चा गर्यो भने त्यो कृतिको उत्कृष्टता छ छैन, तर बढी मात्रामा त्यसकै मात्र चर्चा गर्ने, त्यसकै मात्र चर्चा गर्ने। त्यसो गर्दा हुँदी चाहिँ समुच्चयमा कति कृतिहरू आउँदैछन्, ती कृतिहरूको उत्कृष्टता कहाँनिर रहेको छ, भावभूमि के हो, अनि त्यसको ती कृतिहरूभित्र रहेका साहित्यिक तत्त्वहरू कति को एउटा ओजनमा छ छैन भन्ने चर्चाहरू धेरै चाहिँ ओझेलमा परिराखेको बेलामा यसरी भित्रभित्र पसेर चर्चामा नआएका व्यक्तिहरूलाई अघि ल्याएर यसरी चर्चामा उहाँहरूको कृतिलाई ल्याउनको निम्ति पनि एउटा अलग्गै एउटा धार लिएर यहाँले काम गर्नुहुँदैछ। त्यसले गर्दाखेरि जति पनि कृतिहरू, गुरुआमाहरूको कृतिहरू, डाक्टर वीणा हाङखिमको कृति, हुन त समालोचनामा नै उहाँले साहित्य एकाडेमी पुरस्कार पनि पाइसक्नु भएको छ। कृतिपरक अध्ययनमा चाहिँ अलिकति त्यो अघि मिलनजीले भन्नुभयो त्यो हो होइन, त्यसको चर्चा गरिएला पछिबाट अलिक आत्मिक प्रकाशले हेर्ने, आफ्नो तरिकाले एउटा निजात्मक दृष्टिकोण राखेर कृतिलाई हेर्ने त्यो धार राखेर यहाँले जो काम गरिरहनु भएको छ त्यसले गर्दा धेरैको कृतिहरू यसरी यहाँहरू मार्फत प्रकाशमा आए, सन्दर्भमा आए र ती कृतिहरू त थिँदै थिए, तर ओझेलमा परिरहेको, धुलियाले खाइराखेको अथवा चर्चामा नआएको त्यो बखत यहाँले जुन एकमुष्ट रूपले कृतिकै रूपमा त्यसको मूल्याङ्कन गरेर फेरि पुनः पाठकमा त्यो पस्किने ढङ्ग अथवा त्यसलाई प्रकाश दिने ढङ्ग अथवा समुचित मूल्याङ्कन जति सक्दो हुन्छ त्यो यहाँको जुन जो प्रयास छ त्यो स्तुत्य छ। त्यसलाई हामी सराहना गर्छौँ, पाठकहरूले पनि सराहना गरिरहेका छन्। क्रमशः यहाँले ठोस रूपमा कृति दिइरहनु भएको छ, यसको निम्ति हामी यहाँलाई बधाई त के भनौँ, खादा पनि एउटा माध्यम मात्र हो, हाम्रो निम्ति पनि चुनौती हो। यतिखेर यो पेन्डामिकको अवधि ह्युमन सिभिलाइजेसन यो सभ्यताभित्रै जुन किसिमको अप्ठ्यारो अवस्था भइरहेछ मानव अस्तित्वलाई नै लिएर, यतिखेर नै सङ्घर्ष गरेर यहाँले जुन ठोस कामहरू गरिरहनु भएको छ साहित्यमा, यो अत्यन्तै चुनौतीपूर्ण कुरा हो र यहाँलाई म चाहिँ बधाईभन्दा बढी चाहिँ हार्दिक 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 धन्यवाद दिन चाहन्छु। हामी सबै पाठकको पक्षबाट, हामी सबै पढ्ने लेख्ने अथवा साहित्यिक त्यो पेरिफेरीबाट चाहिँ म यहाँलाई बधाई दिन चाहन्छु। क्रमशः यहाँले अघि बढाएर जानुहुनेछ यो क्रमलाई। अनि दोस्रो कुरो चाहिँ मलाई भन्नु मन लागेको, अहिले भर्खर यहाँ मैले साउती गर्दै थिएँ मिलनजीलाई, गुरुआमाले यो नारी संवेदना चाहिँ किन लेख्यो, संवेदना नारी, नारी संवेदना, के संवेदनाहरू पनि नारी भइसके, के हो हाम्रो संवेदना बाँडियो कि क्या हो जस्तो पनि मैले यहाँनिर भन्दै थिएँ, प्रश्न गराई। तर जेसुकै होस्, नारीभित्रको त्यो संवेदनशीलता अलिकति त्यो अत्यन्तै आत्मिक कुराहरू छन् यी कुराहरू, ती कुराहरूद्वारा सृजिएका कृतिहरूभित्र जे जति छन् विशेषताहरू, ती कुराहरूलाई हेर्नको निम्ति साँच्चै नै नारीले नै डिल गर्नु चाहिँ एउटा अत्यन्तै राम्रो कुरो पनि हो, अत्यन्तै सराहनीय कुरा पनि हो। तथापि यहाँले पुरुष लेखकहरूले लेखेका कृतिहरूमा पनि फेरि पुनः नारीका संवेदनालाई चाहिँ कसरी चाहिँ उहाँहरूले हेर्नुभएको छ भन्ने उहाँहरूका अन्तर्दृष्टिहरूलाई केलाउने यहाँले कोसिस गर्नुभयो। यो पनि यहाँहरूको समालोचनाभन्दा पनि राम्रो एउटा खोजी छ, एक प्रकारको तृष्णा छ। नारीका संवेदनाहरूले चाहिँ समाज विज्ञानभित्र कस्तो काम गरिराखेको छ अनि त्यसलाई साहित्यिक दृष्टिकोणले कसरी हेरिरहेछ भन्ने कुरो निफन्ने छिन्काउने काम यहाँले गरिरहनुहुन्छ। यो दृष्टिकोण पनि अझ अघि बढेर जानेछ, यसमा चर्चा परिचर्चा हुनेछ भन्ने मलाई लाग्छ। यो प्रधान प्रधान भन्छौँ हामी, पुरुष प्रधान, पुरुष प्रधान। अब यतिखेरको अवस्थामा यो जेन्डर फोबियाहरू पनि, यो लैङ्गिक जो एक प्रकारको हाम्रोमा त्यो के भन्ने उत्तेजनाहरू छ, यो पनि रहन्छ रहँदैन, यो पनि धेरै साह्रो गाह्रो अप्ठ्यारो छ स्थिति। किनभने अहिले भन्दैछ साहित्यमा पनि कि हामीले चाहिँ के हामीले फिक्सनल ट्रुथ मात्र लेख्दैछौँ अथवा त्यो फिक्सनल ट्रुथले हामी बाँचौँला के त। यतिखेर हामी सबजना छौँ यहाँनिर, हामी सबै ह्याक भएका मानिसहरू हौँ। हाम्रो रेटिना लगिसकेको छ, थम्बनेल लगिसकेको छ, कहीँतिर हामीलाई सर्भिलियन एउटा कसैले हामीलाई हेरिराखेको छ। मानिसका जो अन्तर्चेतहरू ती कुराहरू पनि म्याकेनिस्टिक भइसकेको छ, रोबोटको फर्ममा आइसकेको छ भन्ने कुराहरू, अटोमेसनमा गइसकेको छ कुराहरू। यतिखेर हाम्रा संवेदनाहरू नारी र पुरुष छुट्टिएला के त भन्ने जस्तो अघि सरसँग यहाँ बात हुँदा सरले भन्नुहुँदै थियो, अब हामी भेटघाट भएन भन्ने, भेटघाट हुन छोड्यो भन्ने हो नै। अब अहिले भर्खर यो तपाईँको धेरै पुस्तकहरू लेखिरहेको छ यस्तो विधाहरूमा, तपाईँलाई याद छ यो जिम निकोलसहरूले यो किताबहरू लेख्छ, डेथ अफ एक्सपर्टिज भन्ने, तपाईँको दक्षता मर्यो पनि भन्दैछ। दक्षता, अब दक्ष कुरो नखोजेर मान्छेले इमिटेसन गरिराखेका कुराहरू धेरैले भन्दैछ, टाढो नजिक भयो, नजिक टाढो भयो, के प्रकार एक प्रकारको हाम्रो यो के भन्ने एक प्रकारको हामी अर्कै संसारभित्र एउटा भर्चुअल संसारभित्र जीवन व्यतीत गरिरहेको बेलामा हाम्रा संवेदनाहरू नारी होस् अथवा पुरुषहरू होस् कहाँनिर कतातिर ठोकिँदैछ थोरिँदैछ भन्ने कुराहरू पनि गरिराखेका छन् यतिखेर। तथापि मान्छे जस्तै तरिकाले यो किसिमको अवस्था व्यवस्था यस्तो किसिमको बाध्यात्मक परिस्थितिहरू आइराखेको बेलामा हामीले भोगेका दुःख कष्ट चाहिँ सायद मान्छे रहिन्जेल चाहिँ त्यो चाहिँ त्यति नै रहला। त्यसै कारण अहिले भनिँदैछ कि प्लेटोले जति लेखे मानव संवेदनाहरूमाथि ती कुराहरू उस्तो नयाँ भएको छैन, भोगिँदैछ कतैबाट। भोग्ने चाहिँ एउटा सङ्क्रमणकाल अथवा एउटा अर्को किसिमको वातावरणभित्र हामी जाँदैछौँ, तर संवेदना चाहिँ त्यही नै छ भन्ने कुराहरू पनि गरिँदैछ। यस कारणले गर्दा यतिखेर हाम्रो साहित्य लेखनको त्यो प्रतिनिधित्व कहाँ होला, त्यो एउटा प्रश्नको निम्ति गुरुआमाहरूले त्यो प्रश्नलाई मनमा राखेर त्यो खोजिरहनु भएको छ, त्यो तृष्णा। अनि सायदै त्यो तृष्णाले यहाँलाई नारीतिर भङ्गा त्यो एउटा कुल्याएर ल्यायो कि त्यतातिर आउटलेट दियो कि जस्तो पनि लाग्छ। त्यस कारणले गर्दा यो एउटा सशक्त पक्ष छ। मिलनजीले अघि भनिहाल्नुभयो, नारी बेगर प्रकृति अब हाम्रो सृजना अथवा प्रकृति हामी सोच्न सक्दैनौँ भनेर। नारी बेगरै सोच्न सक्दैनौँ त होइन होला, तथापि नारीको जुन एउटा के भन्ने त्यो अतुलनीय त्यो एउटा भन्नै नसक्ने कुराहरू छ। मलाई घरतिर हामी महसुस गर्छौँ, अचम्म लाग्छ यो संवेदनाको बारेमा। हुन त यो मेरो पागल कुरा पनि होला, यहाँलाई सुझ्दो बुझ्दो नलाग्ला, अलिकति हार्ड पनि अबुझ पनि लाग्ला। यो कोठामा यतिको आयोजना हुँदाहुँदै एकछिनमा को आउँदैछ, आउला कि नआउला भन्ने निश्चित चाहिँ नारीले गर्छन् क्या। अघिबाटै उहाँहरूले एक प्रकारको महसुस हुन्छ, उहाँलाई एक प्रकारको महसुस हुन्छ, के हो त्यो, अचम्म लाग्छ। उस्तो त हामी पनि त्यहाँ खटिराखेको हुन्छौँ, हामी स्यालेङ मेलेङै हुन्छौँ, त्यहाँ पुरुषहरू पनि हाम्रो भूमिका रहेको रहन्छ नै, सहकार्य छ नै, सहयात्रा छ नै। तथापि पूर्व सूचनाहरू क्या त्यो दिव्य एउटा के भन्ने त्यो भन्नै सकिँदैन, त्यो फेनोमेनल कुराहरू छन्, रहस्यमय कुराहरू, त्यो चाहिँ नारीभित्र छ। सायद त्यो भित्रको अन्तर्शक्तिले गर्दा पो हो कि नारीहरूले लेखेको रचनाहरू साँच्चै नै तपाईँको अचम्म लाग्दो छ। यतिखेर यो बात गर्दाखेरि मलाई लाग्यो, युक्रेनमा अहिले यो युद्ध हुँदैछ, त्यो चेरिबिन भन्ने जग्गामा तपाईँको हो, त्यहाँ ध्वंस बनाइरहेको छ, अहिले पनि बमबाट हुँदो। त्यहाँनिर पोहोर एकजना नारीले कृति लेखिन्, त्यो नोबल पुरस्कार पनि प्राप्त भयो त्यहाँनिर। स्वेतलाना एलेस्किविच भन्ने उहाँ जर्नलिस्ट, उहाँले त्यो कृतिमा यस्तो किसिमले हेर्नुभएको छ कि त्यो न्युक्लियर वेपन त्यो लिक हुँदाखेरि मानिस यसरी नै हामी बसिरहेछौँ, खादा लगाइरहेछौँ, तर त्यो रेडिएसनले भेट्दाखेरि त्यो मान्छे कसरी मर्दो रहेछ क्या। राम्रै म बात मार्दैछु तर म एकछिनमा मर्छु, त्यो रेडिएसन त्यस्तो डरलाग्दो हुँदो रहेछ। त त्यसलाई उनले यस्तो किसिमले हेरेका छन् कि उहाँले नोबल पुरस्कार पाइन् त्यो किताबमा। स्वेतलाना एलेस्किविच भन्छ युक्रेन, यतिखेर अब वृद्ध भइनु होला, उनको याद आइरहेछ यतिखेर। तर नारी पात्रहरूले लेखेको यो किताबहरू, यो रचनाहरू साँच्चै नै अलगै छ। अनि यसलाई जेन्डर फोबिया लिएर चाहिँ होइन, एउटा लैङ्गिक वर्गभेदलाई लिएर होइन, तर खोज्नुपर्ने चाहिँ पक्का खोज्नुपर्ने नै कुराहरू छन् यो भित्र। र गुरुआमाहरू विशेष गरिकन अग्रिम पङ्क्तिमा यो कामलाई लिएर गुरुआमाहरूले गरिरहनु भएको छ। अझ त्यो भित्र के मनोविज्ञान होला कथाभित्र, उपन्यासभित्र है, ती कुराहरूलाई प्रकाशमा ल्याउनको निम्ति यहाँहरू जस्तो समालोचक, समीक्षकहरू, अध्येताहरू हामीलाई चाहिएको छ। आज हामी आनन्दित छौँ, एउटा कृतिको रूपमा गुरुआमाले यसरी हामीलाई दिनुभयो। यो चाहिँ अब मैले यहाँ फतफताएको जस्तो हुँदैन तपाईँको, यो चाहिँ ठोसमा रहन्छ। फतफताउँछन् धेरैले, हावा हुचुवा कुरा गरेर कतिजनाले अल्मलाएर पनि जान्छन्, बोलेर त झन् हामीलाई स्वानै बनाइसकेको छ धेरैजनाले, तर ठोस कृति चाहिँ रहँदो रहेछ। यस कारणले गर्दाखेरि गुरुआमाहरूको यो जुन चाहिँ अन्तर्दृष्टि छ, साहित्यमा पनि लेख्दा लेख्दै जुन चाहिँ एउटा अन्तर्दृष्टिलाई खारेर जानु हुँदैछ यहाँले, अलि भिन्दै धारहरू लिएर अझै यहाँहरू त्यसमा वृद्धि विस्तारमा जानुहुन्छ। अझै उहाँहरूबाट हामीले कृतित्व पाउन सकौँ। परमेश्वरले यहाँहरूलाई जसरी यो अवस्थामा पनि मनेका गुरुआमा म साह्रै प्रार्थनामा म राखिबस्छु, मनेका गुरुआमालाई स्वास्थ्यको बारेमा बिचमा भेट नहुँदाखेरि स्वस्थ राखिदिनु भयो यहाँहरूलाई। यसरी हामीले कृतित्व पाउन सक्यौँ। वेदिका म्यामसँग हामी धेरै ग्रेट एक्सपेक्टेसन we have Vedika गुरुआमाको। म त भन्छु it's a new avatar of IB Rai sir. यो एक्जेजुरेसन होइन, ओभर एक्जेजुरेसन होइन, तर मैले अघि नै भन्दै थिएँ मलाई आइबी सर आउनुभयो कि जस्तो लाग्यो हामीलाई हो। यसरी गुरुआमा आउनुभयो र गुरुआमाले पनि त्यसरी काम गरिरहनु भएको छ। राम्रो राम्रो निजात्मक एसेहरू, स्टोरीहरू लेखेर यहाँहरूको एउटा जमातले दार्जिलिङको जुन चाहिँ त्यो एउटा ग्लोरी थियो साहित्यमा जुन थियो, यतिखेर यो अभिभारलाई वहन गर्दै यहाँले जुन कृति दिनुभएको छ यो ठोस कुरा चाहिँ अब रहनेछन्। अझ हामी आशा गरौँ। म धेरै बोलेँ, क्षमा चाहन्छु, यतिमै राखौँ। धन्यवाद यहाँ।
आजका लोकार्पण समारोहका प्रमुख अतिथि आदरणीय भाइ विमल राईज्यू, जो गोर्खाल्यान्ड जिटिएका कुन चाहिँ पदमा पो हुनुहुन्छ तपाईँ?
एसिस्टेन्ट डाइरेक्टर सूचना विश्वास।
एसिस्टेन्ट डाइरेक्टर हुनुहुन्छ। त्योभन्दा पनि बढी उहाँ एक नामचीन कवि अनि समालोचक, एक कुशल वक्ता हुनुहुन्छ। साथै हामीसित हार्दिकतामा धेरै अघिदेखि जोडिएर हाम्रो प्रगतिको एक मुख्य सहायक हुनुभएको छ। साथै आजका विशिष्ट अतिथि हाम्रा वेदिका गुरुआमाज्यू, जो आज उपन्यास अनि कथा क्षेत्रमा धेरै अघि पुगिसक्नु भएको छ। विशिष्ट अतिथिहरूमै डाक्टर हाङखिमका परिवारबाट आउनुभएका एसके राई दाज्यू, जसले हामीलाई अभिभावक भएर धेरै कुरामा सहयोग गर्नुभएको छ। आजको यस कृतिका प्रकाशक एवं कवि, भाषाका ज्ञाता, गजलगो मिलन बान्तोवाज्यू अनि आजको कार्यक्रमको मुख्य केन्द्रबिन्दु जसको कृति आज विमोचन भइरहेको छ, मेरा अभिन्न मित्र डाक्टर वीणा हाङखिमज्यू, उहाँका श्रीमान केवल राईज्यू, केवल हाङखिमज्यू, रेभरेन्ड फादर पिटर भुजेलज्यू, डाक्टर हाङखिमकै परिवारबाट आउनुभएका भाइ अनि बहिनी, साथै छोरी स्वच्छन्द अनि बहिनी वन्दना, नानी स्नेह, आजका प्रकाशककी सहधर्मिनी कल्पना बान्तवा अनि आजको सङ्कल्प प्रोडक्सनका प्रवर्तक साथै दार्जिलिङका सुप्रसिद्ध पत्रकार, उहाँलाई त म लिटरेरी जर्नलिस्ट पनि भन्छु, हाम्रा सबिता सङ्कल्पज्यू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिनन्दन। अनि विशेषतः बधाई दिन चाहन्छु डाक्टर वीणा हाङखिमज्यूलाई। उनले जुन चाहिँ आज पुस्तक प्रकाशनमा ल्याउनु भएको छ, लोकार्पण गर्नुभएको छ, त्यस पुस्तकले निश्चय नेपाली साहित्य जगतमा एउटा ठुलो ठुलो जुन चाहिँ खाँचो थियो त्यो खाँचोलाई पूर्ण भएको म महसुस गर्दछु। अघि हाम्रा प्रमुख अतिथि विमल राईज्यूले भन्नुभएको जस्तै समालोचनाको क्षेत्रमा काम नभएका त होइनन्, तर अन्य विधाको तुलनामा धेरै समालोचना क्षेत्र पछाडिएको छ। अनि त्यसमा पनि नारी समालोचकहरूको सङ्ख्या धेरै कम भएको जस्तो मलाई लाग्दछ। त्यो मेरो आफ्नो व्यक्तिगत अनुभूति पनि हुनसक्छ। तर धेरैजना नारी सर्जकहरूले धेरैपल्ट गुनासो पोख्छन्, नारीहरूका कृतिहरू विषय कसैले पनि लेखिदिँदैनन्। अब त्यो साँचो हो होइन भन्न सक्दिनँ, तपाईँ विज्ञजन हुनुहुन्छ, तपाईँहरूले नै बुझ्न सक्नुहुन्छ। तर यसो बाहिरबाट हेर्दा साँच्चै नै नारीहरूको विषयमा पुरुष सर्जकहरूले धेरै लेखे जस्तो मलाई लाग्दैन। त्यसको विपरीत नारीहरूले भने पुरुष सर्जकहरूको विषयमा धेरै कृतिहरू, धेरै समालोचनाहरू, धेरै टिप्पणीहरू लेखिरहेका हुन्छन्। अब त्यो अभाव, यदि त्यो अभाव छ भने त्यो अभावलाई निश्चय डाक्टर वीणा हाङखिमज्यूको यो कृतिले पुरा गर्नेछ भन्ने मलाई विश्वास लागेको छ। अघि आफ्नो प्रमुख अतिथिको वक्तव्यमा हाम्रा विमल राईज्यूले धेरैवटा कुरा हामीलाई समालोचना विषयमा पनि बताउनुभयो अनि यस कृतिको शीर्षक नारी संवेदनाको विषयमा पनि भन्नुभयो। संवेदना मानवको संवेदनै हो। संवेदना नारी संवेदना हुन सक्छ या पुरुष संवेदना मात्र भनेर यसलाई वर्गीकरण गर्न सक्छ जस्तो मलाई लाग्दैन। तर एउटा कुरा चाहिँ म एउटा नारी भएर होला मैले अनुभूत गरेको कुरो चाहिँ के हो भने नारीले जुन गहिराईमा गएर संवेदनशीलता देखाउन सक्छ त्यो सायद पुरुषले सक्दैन कि भनेको जस्तो मलाई लाग्छ। त्यो मेरो एउटा भ्रम, भुल धारणा पनि हुन सक्छ। तर धेरैजनाले भन्ने गर्छन् पुरुषले लेखेका पुस्तकहरूमा संवेदनशीलता विषय जुन कुराहरू गरिएका हुन्छन् तिनीहरू अध्ययनमूलक हुन्छन्, अनुभूतिमूलक हुँदैनन्। सायद त्यो मेरो मिथ्य होला जसलाई अघि नै विमल राईज्यूले त्यसलाई भङ्ग गरिसक्नुभयो। पुरुषहरू पनि संवेदनशील हुन सक्छन्, उनीहरूको पनि संवेदनशीलता हुन सक्छ भनेर सायद हाम्रा कृतिकार डाक्टर हाङखिमज्यूले पनि भनिसक्नु भएको छ, बुझिसक्नु भएको छ र नै उहाँले पुरुषहरूले नारीहरूको संवेदनशीलता विषय लेखेका कुराहरू पनि यस पुस्तकमा सम्मिलित गरिसकेका छन्। तर जे होस्, धेरैजना नारीहरूले कुन दृष्टिकोणले संवेदनशील भएर कुन विषयलाई, कुन अवस्थालाई हेरेका छन् त्यसको साङ्गोपाङ्ग विस्तार हाम्रा कृतिकार समालोचक, वरिष्ठ समालोचक डाक्टर हाङखिमज्यूले गर्नुभएको छ। उहाँको समालोचकीय दक्षतालाई कदर गरेर नै साहित्य अकादमीले उहाँलाई साहित्य अकादमी पुरस्कार समालोचनाको विधामा दिइसक्नु भएको छ। उहाँले आफ्नो त्यो समालोचकीय दृष्टिलाई आज नारीहरूको संवेदनशीलतामा केन्द्रित गरेर हामीलाई अनुगृहित तुल्याउनु भएको छ। यसको निम्ति म उहाँलाई आन्तरिक हृदयबाट धन्यवाद पनि दिन चाहन्छु, साथै बधाई पनि दिन चाहन्छु। यसरी नै उनको जुन चाहिँ लेख कलम छ समालोचनाको क्षेत्रमा, कविताको क्षेत्रमा पनि त्यत्तिकै चलेको छ। कवितामा पनि उहाँले त्यो संवेदनशीलता देखाउनु भएको छ, तर त्यो नारीहरूप्रतिको आफ्नै संवेदनशीलता साथै नारीहरूको संवेदनशीलतालाई लिएर जुन चाहिँ लेखहरू लेख्नु भएको छ त्यसले निश्चय भविष्यमा हाम्रा नारीहरूलाई नयाँ ऊर्जा दिनेछन् भनेर मलाई विश्वास छ। त्यसको निम्ति म उहाँलाई फेरि पनि बधाई दिँदै शुभकामना पनि दिन चाहन्छु। साथै नारी संवेदनशीलता कहाँ र कस्तो हुनुपर्छ त्यस विषयमा हाम्रा वेदिका बहिनीले पनि उनको आफ्नो उपन्यास मार्फत हामीलाई बताइसक्नु भएको छ। यसरी हाम्रा नारी सर्जकहरूले, समालोचकहरूले नारीहरूको जीवनबारे, नारीहरूका मनका भावनाहरूबारे, नारीहरूको अवस्थाबारे हामीलाई धेरै कृतिहरू दिनुभए। हाम्रो नारी सिर्जना धेरै नै अघि बढ्न सक्नेछन् अनि यदि त्यसो भयो भने हाम्रो सम्पूर्ण नेपाली साहित्य नै अघि बढेर जान सक्नेछ भन्ने मलाई लागेको छ। र अन्तमा मेरो वक्तव्यलाई केही क्षणको निम्ति रोक्दै म विशेष गरिकन मिलन भाइलाई पनि आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँको जुन चाहिँ हामीप्रतिको एक प्रकारको हार्दिकता छ, त्यसैले नै हामीले बारम्बार जे कुरा भने पनि त्यसलाई सुधारेर, हाम्रो गल्ती भयो भने पनि त्यसलाई सच्याएर उहाँले जुन चाहिँ पुस्तकहरू हामीलाई दिइरहनु भएको छ अनि मिरब प्रकाशनले जुन चाहिँ यो प्रकाशनको कार्यमा हामीलाई हात बटाइरहनु भएको छ, त्यसको निम्ति उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अनि विशेष धन्यवाद दिन चाहन्छु म हाम्रा विमल भाइज्यूलाई। उहाँले अघि आफ्नो वक्तव्यमा प्रार्थनाको कुरा गर्नुभयो। मलाई लाग्छ प्रार्थना बिना जीवनको केही पनि काम गर्न सकिँदैन। परम प्रभु परमेश्वरको कृपा दृष्टि बाहेक कुनै पनि सृजना हुन सक्दैन। यो सृजना हुन सक्यो उहाँकै कृपा दृष्टिले। अनि उहाँसित प्रार्थना गर्नु हामीलाई निरन्तर आवश्यकता छ, निरन्तर आवश्यक रहेको हामी अनुभव गर्दछौँ। अनि यस्तो घडीमा उहाँहरूले हाम्रो निम्ति प्रार्थना गरिदिएर मलाई जुन चाहिँ अनि हामीलाई जुन चाहिँ गुण गर्नुभएको छ त्यसको निम्ति म आन्तरिक हृदयबाट भाइलाई धन्यवाद दिँदछु। अनि सबिता नानीलाई कुन प्रकारले धन्यवाद दिन म जान्दिनँ, शब्द छैन, कारण जहिले पनि जहाँ पनि हामीले बोलायौँ भने उहाँ आइपुग्नुहुन्छ अनि हाम्रो यो कार्यहरूमा, साहित्यिक कार्यहरूमा हामीलाई ठुलो टेवा पुर्याउनु भएको छ। त्यसको निम्ति उहाँलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिँदछु। अनि सम्पूर्ण हाङखिम परिवारलाई पनि बधाई दिन चाहन्छु, कारण उहाँहरूको मार्फत हामीले साहित्यमा धेरै धेरै कृतिहरू पाएका छौँ। हाम्रा बिना गुरुआमाको मार्फतबाट, बिन्द्या गुरुआमाको मार्फतबाट तपाईँहरू सबैलाई फेरि हार्दिक धन्यवाद दिँदै, बधाई दिँदै म मेरो भन्नुपर्ने यहीँनिर शेष गर्दछु।
आदरणीय गुरुमा मणिका मुखियाज्यूलाई अध्यक्षीय सम्बोधनको निम्ति हार्दिक आभार प्रकट गर्दै नारी संवेदना आदरणीय गुरुमा डाक्टर वीणा हाङखिमज्यूको यो कृति लोकार्पणमा उपस्थित भइदिनु भएर यो कार्यक्रमलाई सफल तुल्याइदिनु भएकोमा सबैप्रति आयोजकको पक्षबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी आदरणीय गुरुमा मणिका मुखियाज्यू आजका अध्यक्षीय सम्बोधनको निम्ति उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी आजको कार्यक्रममा उपस्थित भइदिनु भएर टाढाबाट पनि हाम्रो यो कार्यक्रममा आइदिनु भएकोमा आजका प्रमुख अतिथि आदरणीय दाई विमल राईज्यूमा पनि हामी आयोजकको पक्षबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसै गरी युरोप प्रकाशनका प्रतिनिधि द्वय आदरणीय दाई मिलन बान्तवा अनि भाउजू कल्पना राईज्यूलाई पनि हामी आयोजकको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। अनि आजका विशिष्ट अतिथि आदरणीय गुरुमा वेदिका राईज्यूमा पनि हामी आयोजकको पक्षबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। अनि परिवारको पक्षबाट उपस्थित हुनुभएका आदरणीय सर एसके राईज्यूमा पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। आजको यस कार्यक्रममा सहभागी भएर आइदिनु भएकोमा आदरणीय फादर पिटरज्यूमा पनि हामी आयोजकको पक्षबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसै गरी आदरणीय सरमा पनि हामी हार्दिक धन्यवाद दिँदै सम्पूर्ण हाङखिम परिवारमा पनि सम्पूर्ण सदस्यहरूमा पनि आयोजकको पक्षबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। अनि आजको यो कार्यक्रममा उपस्थित भइदिनु भएर यहाँ पार्क रेस्तुराँका सम्पूर्ण भाइ अनि दाजुहरूले हामीलाई जुन सहयोग अनि साथ दिनुभयो, यसको निम्ति सम्पूर्ण पार्क रेस्तुराँका सम्पूर्ण सदस्यहरूलाई पनि हामी आयोजकको पक्षबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ।
सकेछ त है। होइन, उसले बन्द गरेको तल्लो भर्खर बन्द भएको। हजुर।
र आजको कार्यक्रमलाई आजका अध्यक्ष आदरणीय गुरुमा मनिका मुखियाको अनुमति लिँदै समापन भएको घोषणा गर्दछु।